टिचरले भन्नुभयो नि त्यहाँदेखि भन्नुभयो।
नरुनु, अर्कोचोटि लाउनु ल।
मलाई नआउँदैन।
मैले होइन नि त, अनि त्यो अङ्कलले गर्दा नै हो है।
तपाईँले भन्नु नै हुँदैन।
मैले भनेको हौ, आउनु न। Hi guys, welcome back my YouTube channel. स्वागत छ तपाईँलाई मेरो भिडियोमा। देखिहाल्नुभयो नानी चाहिँ रुँदै स्कुल गइसक्यो। अनि किन रोयो भनेर चाहिँ यो भिडियो फुल हेरेर तपाईँलाई थाहा पाउनुहुनेछ। यतिखेर भने चाहिँ म टेलर्सतिर जाँदैछु, किनभने साथीहरू आज चाहिँ काम बिगार्नु भएछ टेलर्सको भाइले। लेहेङ्गामा लाउनु पर्ने पाइपिङ सबै लगाइदिनु भएछ दौरा सुरुवालमा। एक त यो कपडा पाउनै गाह्रो, त्यसैमाथि पनि महँगो न महँगो, साकेलाले हो कि बा किन हो है। अनि कपडा यसरी लगाइसके पछाडि हामीलाई एकदम धेरै गाह्रो भयो। मलाई फुल रिस उठिरहेको थियो। म एकछिन रिसाएर बस्थेँ, मलाई बोल्नु मन लागेन, रिसाएर मात्रै त भएन। त्यसपछि हामी बजारतिर लाग्यौँ, नानीलाई स्कुलमा छोडिराखेका थियौँ। भरे कपडा आइपुग्छ भनेर उसलाई भनिराखेर हामी चाहिँ बजारतिर गयौँ। खोज्दा खोज्दा पाइँदै नपाउने क्या फेरि यो लुगाहरू चाहिँ हतपति महँगो पनि उस्तै नपाउने पनि। खोज्दा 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 हामीले चाहिँ भेट्यौँ, बल्ल बल्ल भेट्यौँ। अब किन हामीले चाहिँ यति साह्रो खोजेको हो अनि किन नानी रुको भन्दाखेरि चाहिँ आज चाहिँ महिनाको शुक्रबारको पहिलो शुक्रबार चाहिँ कल्चरल ड्रेस चाहिँ हुँदो रहेछ स्कुलमा। हामी पनि नयाँ थियौँ स्कुलमा, तर के भन्नुहुन्छ साथीहरू, त्यही भएर चाहिँ केटाकेटी बच्चा रुको आमाको मन न हो। मलाई पनि खिन्न लागिरहेको थियो है। बच्चा रुँदै गएर निराश पनि भइरहेको थियो, रिस पनि उठिरहेको थियो। कपडा यस्तो गरिसकेपछि अब त्यति महँगो कपडा नसोधिकन काटिसके पछाडि अनि डबल किन्नु पर्ने भयो नि त। तर पनि मैले बेबीलाई चाहिँ हँसाएको छु अन्तिममा। हेर्नुहोस् है, मेरो नानीको मुहारमा चाहिँ पुरा मुस्कान आइसक्यो। हुन त यसलाई यो कपडालाई शुक्रबारे लाउनु पर्ने थियो, तर त्यो भएन। अब हामी बिहेमा लाउँछौँ, भतिजको बिहेमा लाउँछ। अनि त्यस पछाडि फेरि अब महिनै पछिको पहिलो शुक्रबार त आइहाल्यो है। अनि पहिलो शुक्रबार पनि आउँछ। अनि बेबी चाहिँ एकदम धेरै खुसी भइसकेको छ। मैले चाहिँ नानीलाई रुँदै रुवाउँदै भए पनि हँसाइसकेँ। ल, आजको दिन यसरी बित्यो। Bye bye guys, thanks for watching.